यहाँहरूमा सेवा नमस्कार। आज चाहिँ म असला माछा कटिङ गरेर पकाउँदैछु। यो मेरो पकाइ चाहिँ पुरानो, पहिला हामी अरुण नदीमा माछा मार्दाखेरि माछा मारेर खानका लागि यसरी पकाइन्थ्यो। त्यो सम्झनामा चाहिँ आज म यो नुन बजारमा चाहिँ यो इन्दुवा खोलाको माछा, असला माछा पहिलाको पुरानो तरिकाले पकाउन गइरहेको छु। यो चाहिँ लगभग आधी केजी प्लसको माछा हो। यो विशेष गरेर हाम्रो राजु सरले चाहिँ मलाई यो उपलब्ध गराइदिनु भयो, त्यसको लागि राजु सरलाई धेरै धेरै धन्यवाद। माछा असला इन्दुवा खोलाको, खुवाइ चाहिँ भोजपुरेको हुन्छ है, खुवाइ र पकाइ चाहिँ। मेरो पकाइ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हामीले चाहिँ पहिला पहिला यसरी पकाएर खाइन्थ्यो है माछा।
अघि मेरिनेट गरेको माछालाई चाहिँ एक आधीलाई चाहिँ यसरी तारे भने अब आधीलाई चाहिँ मैले हाम्रो पुरानो तरिकाले पकाउँछु। यो चाहिँ नयाँ तरिका भइगयो, यो तार्ने तरिका चाहिँ यस्तो छ है। अहिलेको असला माछा अलिकति ठुलो घाम लगाएको छु है के अरे, यस्तै छ है हजुर हो। यो चाहिँ इन्दुवा खोलाको असला माछा, मकालु गाउँपालिकाको माछा हो यो। अब चाहिँ म यो माछालाई चाहिँ हाम्रो पुरानो तरिकाले पकाउन गइरहेको छु। सुरुमा यो तेल लगाएँ। यो चाहिँ अब के हो भने हामी पहिला अरुण नदीमा माछा मार्न जाँदा चाहिँ यसरी पकाएर खाइन्थ्यो, तर अलिकति डेभलप चाहिँ गरेको छु आज मैले, किनभने त्यतिखेर मसला खासै पाउँथेन। अहिले चाहिँ अब मसला मजाले पाउने छ प्रशस्ति। अघि चाहिँ अहिलेको माछालाई यसरी यो 2 घन्टा 3 घन्टा भयो मैले मेरिनेट गरेर राखेको। यसलाई नै यही तरिकाले चाहिँ अब हाम्रो पुरानो तरिकाले चाहिँ पकाएर सुप लगाएर खाँदैछु। र आधीलाई चाहिँ यसरी मैले रोस्ट बनाएर पनि राखेको छु, यो पनि खाने हो। यो चाहिँ लगभग आधी केजी 600 ग्रामको माछा हो। त्यो भएर एक्लै खानाको लागि चाहिँ यो दुई तरिकाले पकाएर खाँदा पनि हुन्छ। अब यसमा अब तेल तातिँदैछ। अब तेल तातिसकेपछि म मसला लाउँछु, अनि त्यस पछाडि माछालाई चाहिँ चट्टसँगले पकाउँछु। अलिक उज्यालो भयो, यसलाई यस्तो क्लोजै गर्नुपर्ने छ ढोकालाई। यो माछा बनाउनको लागि चाहिँ मैले यहाँ प्याज कटिङ गरेको छु, यो टमाटर कटिङ गरेको छु, यहाँ तपाईँको माछा छ, यहाँनिर चाहिँ मसला छ है, यस्तो छ है। म बनाउन लागिरहेको छु आज लोकल माछा। तेल चाहिँ तातेको अवस्था छ, यसमा मैले थोरै जिरा लगाएँ अनि यसलाई अर्को मसला लगाएँ। अनि त्यस पछाडि अब म यो अघि कटिङ गरेको प्याजलाई लाउँदैछु। यो प्याज पहिला हामी खोलामा माछा मार्न जाँदा कहाँ यस्तो प्याज बोकेर आज गइन्थेन, तेल पनि थोरै मात्रामा हुन्थ्यो, मसला पनि। तर अहिले चाहिँ आज चाहिँ यही मसला चाहिँ राम्रै पाएको छु, लगाएको छु। यसरी यसलाई चाहिँ अलिक गोल्डेन ब्राउन बनाउने हो यो प्याजलाई चाहिँ। प्याज चाहिँ यतिको भयो। अब चाहिँ यसमा मैले यो पिसेको मसला लाउँछु। यसलाई एकछिन पाक्न दिने हो। हाम्रो अहिले चाहिँ मसला यतिको हुँदैछ, यतिको छ है यो मसला। एकछिन चाहिँ यसलाई भुट्नुपर्ने हुन्छ। अब चाहिँ मैले टमाटर पनि लगाएँ। अब यसलाई मजाले पाक्न दिने, त्यस पछाडि यसलाई ग्रेभी बनाएर चाहिँ चट्टसँगले यहाँ मैले चौलानी पानी छ, यो चौलानी पानी चाहिँ चट्ट लाउने हो अहिले एकछिनमा, अनि स्वादिष्ट हुन्छ है सुप। ग्रेभी चाहिँ यतिको हुँदैछ है। अब यो पाक्न पाक्न लाग्यो।
अब चाहिँ ग्रेभी यतिको भएको छ। अब चाहिँ सट्टसँगले यो माछाको पिसलाई एकछिन यो ग्रेभीमा पकाउने। लु आयो है, पुच्छर आयो, यो टाउको आयो, अरू चाहिँ जिउको आयो, घाँटीको आयो, अनि बिचको भागको पनि आयो। यसरी गरिसकेपछि यसलाई चाहिँ ढ्याक्क छोप्ने हो। अब लगभग केही समय 5 मिनट जति छोपेर ट्याक्क यो चौलेनीको सुप हाल्ने अनि च्याम्मासँगले भातसँग खाने हो। माछा चाहिँ यस्तो हुँदैछ है। यसलाई हल्का पल्टाउनु पर्यो, यसलाई हल्का पल्टाउने, यो बिग्रिनु सक्छ। यसलाई यसरी पल्टाउने, यसरी पल्टाउने, यसलाई यो बिग्रिनु सक्छ। बिग्रियो भने फेरि बर्बाद हुन्छ भन्नाले ट्याक्क लो फ्लेममा ग्यास बनाएर यसलाई चाहिँ यसरी पाक्नु त पर्यो। अझै सुप हाल्नु बाँकी नै छ यसलाई। यसरी ट्याक्कसँगले यसको पखेटाले गर्दाखेरि अब अझै यसलाई एकछिन चाहिँ छोप्ने, किनभने पाक्नु पर्यो, अनि चाहिँ सुप लाउने हो हामीले। अब चाहिँ हाम्रो माछा यत्तिको भयो। अब यसलाई चट्टसँगले अघि झिकेको चौलनी पानी ट्याक्क सुप लाउने हो। यसरी सुप लाउने हो। यो चाहिँ लोकल चामलको चौलनी हो, यस्तो राम्रो हुन्छ। अब यसरी यसलाई एकचोटि हल्लाइदिने हो, किनभने मुनि डढ्न सकेको हुन्छ मसला ट्याक्क। अब यसलाई चाहिँ एकचोटि उम्लेर लगभग 25-30 मिनट चाहिँ आधी घन्टा जति चाहिँ यसलाई ट्याक्क सानो ग्यासको फ्लेममा भक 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 उमाल्ने अनि भातसँग खाने। अहिले चाहिँ यत्तिको भएको छ माछा। यो सुप लगाएको छ। अब सुप चाहिँ यत्तिकै हो, लगभग अब 15-20 मिनट यत्तिकै उमाल्न दिने हो सानो फ्लेममा हो। अनि त्यस पछाडि भातसँग खाने हो। अब चाहिँ हाम्रो माछा यत्तिको भयो। अब यसलाई चट्टसँगले अघि झिकेको चौलनी पानी ट्याक्क सुप लाउने हो। यसरी सुप लाउने हो। यो चाहिँ लोकल चामलको चौलनी हो, यस्तो राम्रो हुन्छ। अब यसरी यसलाई एकचोटि हल्लाइदिने हो, किनभने मुनि डढ्न सकेको हुन्छ मसला ट्याक्क। अब यसलाई चाहिँ एकचोटि उम्लेर लगभग 25-30 मिनट चाहिँ आधी घन्टा जति चाहिँ यसलाई ट्याक्क सानो ग्यासको फ्लेममा भक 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 उमाल्ने अनि भातसँग खाने।